फिल्म अलिकति फरक खालको कथामा बनेको र निर्देशकको नि म कुन अर्थमा प्रशंसा गर्छु भने उहाँले हेरुन्जेलसम्म त्यो रमाइलो पनि थियो, कथा विषयवस्तु पनि फरक थियो र हरिहरजी तपाईँको जसरी तपाईँले ज्योतिषीमा ज्योतिषशास्त्रमा एकदमै उत्कृष्टता हासिल गरिराख्नु भएको छ यो उमेरमा, चलचित्रमा पनि तपाईँले त्यसै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास। होइन, उहाँ त अझ एक्सन हिरो हुने सम्भावना प्रबल देखेँ मैले यो सिनेमा हेरेपछि। हामीसँग मिलेर अहिले विवेकशील साझा पार्टी निर्माणमा लाग्ने जुन प्रतिबद्धता जनाउनु भयो त्यसमा पनि उहाँले राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो फिल्महरूको पनि भविष्यवाणी गरिरहनु भएको छ होइन, अनि मैले भविष्यवाणी गरेको सबै मिल्यो भन्नुभएको छ होइन केही समय अगाडि।
त्यो उहाँको व्यक्तिगत विचार हो। अब मिल्यो मिलेन भन्ने कुरा
भनेपछि कारवाही हुन सक्छ, उहाँले गलत गरेको प्रमाणित भयो भने कारवाही गर्नुहुन्छ।
कारवाही त यस्तो।
www.majjakotv.com रमाइलो छ।
दामी, राम्रो छ।
अनि हिरोइनको एक्टिङ कस्तो लाग्यो? राम्रो छ, राम्रो छ।
भनौँ दाइ, दाइ कस्तो लाग्यो?
हेलो, फिल्म राम्रो छ।
के कुन पार्टले चाहिँ दाइलाई आज फिल्म?
होइन, अब हरिहरजीको फर्स्ट मुभी होइन, फर्स्ट मुभीमै एक्ट राम्रो छ। फिल्मको स्क्रिप्ट पनि उहाँको रियल लाइफसँग मिल्दो रहेछ, लाइक ज्योतिष एस्ट्रोलोजिस्टहरूकै कुराहरू आएको रहेछ। मजा आयो हेरिन्जेल।
जो ज्योतिषी विधामा लागिरहेको मान्छे कलाकारितामा उहाँले एउटा फर्स्ट डेब्यू गर्नुभएको छ भनेपछि के देख्नुभयो, सम्भावना के छ अब हरिहरजीको कलाकारिता क्षेत्रमा?
फर्स्ट मुभीमै राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ अब यो त आफ्नो सब्जेक्टलाई लिएर आफूले गरिरहेको कुराहरूलाई लिएर उहाँले गर्नुभएको छ। मलाई लाग्छ अब उहाँले देखाउने ठाउँ धेरै छ, एक्ट धेरै राम्रो लाग्यो, राम्रो छ। उहाँलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thank you.
दाइ फिल्म अब हेरेर निस्किनु भयो, कस्तो लाग्यो?
फिल्म अलिकति फरक खालको कथामा बनेको र निर्देशकको नि म कुन अर्थमा प्रशंसा गर्छु भने उहाँले फरक खालको कथामा पहिला कहिले पनि चलचित्रमा नखेल्नु भएका हाम्रो हरिहरजी र त्यसै गरी उहाँको काउन्टर पार्ट पनि नयाँ नै हो नि त, हो नयाँ यसरी लिएर आएर जुन किसिमको चलचित्र बनाउनु भयो त्यो असाध्यै रमाइलो लाग्यो। एक किसिमले हेरुन्जेलसम्म त्यो रमाइलो पनि थियो, कथा विषयवस्तु पनि फरक थियो र हरिहरजी तपाईँको जसरी तपाईँले ज्योतिषीमा ज्योतिषशास्त्रमा एकदमै उत्कृष्टता हासिल गरिराख्नु भएको छ यो उमेरमा, चलचित्रमा पनि तपाईँले त्यसै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद।
दाइ जुन एस्ट्रोलोजीको बारेमा आफै एस्ट्रोलोजर हुनुभयो, यो विधामा एउटा हरेक शनिको चुनौती पनि थियो, जित्नु पर्यो। अब यो फिल्म हेरिसक्दाखेरि हजुरले अरू फिल्म पनि हेर्नुहुन्छ, उहाँ चाहिँ यही टाइपको विधामा मात्रै पर्फेक्ट हो अथवा अरू टाइपकोमा पनि सम्भावना कति देख्नुहुन्छ?
होइन, उहाँ त अझ एक्सन हिरो हुने सम्भावना प्रबल देखेँ मैले यो सिनेमा हेरेपछि। त्यसो हुनाले उहाँले त्यो आफ्नो भर्सटाइलिटी चाहिँ अन्य सिनेमामा अन्य ढङ्गबाट प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ र त्यो गर्नु पनि पर्छ कलाकारको हिसाबले।
अब कलाकारिता क्षेत्रमा भर्खर डेब्यू गर्नुभएको छ र 2-4 महिना पहिला उहाँको तपाईँको विचारसँग मिल्ने गरी राजनीतिक डेब्यू पनि उहाँको भइसकेको छ र उहाँको पेसागतले अब एस्ट्रोलोजर हुनुहुन्छ। अब तिन विधामा तपाईँको बुझाइमा हरिहर कुन ठाउँमा बढी पर्फेक्ट हो?
उहाँ विज्ञानको विद्यार्थी हुनुहुन्थ्यो, राम्रो विद्यार्थी हुनुहुन्थ्यो, त्यहाँबाट ज्योतिषशास्त्र उहाँलाई रुचि भयो, त्यसमा उहाँले कम उमेरमै ज्यादै राम्रो गर्नुभयो। त्यसबाट उहाँ फिल्म क्षेत्रमा लाग्नुभयो, त्यसमा पनि उहाँले राम्रो गर्नुभएको छ र अझ राम्रो गर्नुहुन्छ। यो त सुरुवात मात्रै हो। त्यसो हुनाले उहाँको त्यो प्रतिभा र उहाँको क्षमता हेर्दाखेरि मलाई के लाग्छ भने उहाँले हामीसँग मिलेर अहिले विवेकशील साझा पार्टी निर्माणमा लाग्ने जुन प्रतिबद्धता जनाउनु भयो त्यसमा पनि उहाँले राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँको ग्रह त्यसमा पनि बलियो छ भन्ने मैले विश्वास लिएको छु, त्यो उहाँले नै हेर्नुभएको होला।
हरिहरजी के छ अब रघु दाईले यो भनिरहँदाखेरि तपाईँको आफूले देखेको आफ्नो भविष्य के हो?
होइन, अब यसको लागि एक्सपिरियन्स पनि चाहिन्छ, अध्ययन चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, टाइम चाहिन्छ होइन। त्यो टाइम, अध्ययन, त्यो एक्सपिरियन्स बटुल्नको लागि उहाँहरू सबैजना हुनुहुन्छ मलाई सपोर्ट गर्नको लागि। त्यो मैले जति बेला ममा त्यो अध्ययन भयो, एक्सपिरियन्स भयो, त्यो क्यापेसिटी भयो भने हामी अगाडि अझ तीव्र तरिकाले बढ्छु।
रवि दाइ, तपाईँसँग उहाँ जोडिँदै गर्दाखेरि बिचमा फिल्म रिलिजको छेको थियो, त्यो बेला आरोप के लागेको थियो भने हरिहर पार्टी पोलिटिकली लाग्दाखेरि कतै भोलि फिल्म आउँदैछ ब्याकफायर हुने त होइन भन्ने थियो, त्यस्तो पनि लागेको थियो। त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? पार्टी
कसरी ब्याकफायर गर्ने? के तपाईँको अन्य क्षेत्रमा लागेका व्यक्तिहरूले देश बनाउने राजनीति गरिदिनु भन्नुपर्ने? त्यो त सबै मिलेर उहाँलाई अझ प्रोत्साहित पो गर्नुपर्छ। अहिले त यदि देश बनाउने हो भने उहाँ जस्ता मात्रै होइन, अन्य विविध क्षेत्रका युवाहरूले राजनीतिमा रुचि लिनै पर्छ। राजनीतिमा रुचि नलिने हो भनेदेखि त यो देश कसरी बनाउने? यसै गरी बिताउने जिन्दगी नै। त्यसो हुनाले ब्याकफायर गर्ने कुरा छैन। यसले त झन् उहाँले एउटाले अर्को पक्षलाई कम्प्लिमेन्ट गरेर उहाँलाई अझ दरिलो व्यक्तित्वको रूपमा अगाडि लिएर आउँछ जस्तो लाग्छ मलाई।
देशमा राजनैतिक डिजास्टर जोन टाइपको भइरहेछ, त्यस्तै फिल्म क्षेत्रमा पनि त्यस्तै त्यस्तै किसिमको लय जोडिराखेको छ कि यहाँतिर राम्रो बनेका फिल्म पनि धेरै अडियन्स नआउने होइन, अथवा फिल्म राम्रो बनाउन नसक्ने हुन्छ। तपाईँ एउटा पोलिटिसियन मात्र नभएर एउटा अहिले अब पूर्व भनौँ या अहिले पनि अब पत्रकारितासँग जोडिनु भएको व्यक्ति पनि हुनुभयो, यो के यस्ता टाइपको समस्याहरू चाहिँ के कारणले देखिन्छन्, के कारणले उद्भव हुन्छ?
यस्तो हो, कुनै पनि देशको विकास विविध क्षेत्रमा समान रूपले अगाडि बढ्छ। देश जस्तो छ त्यही अनुसारको पत्रकारिता हुन्छ, त्यही अनुसारको सिनेमा हुन्छ, त्यही अनुसारको साहित्य हुन्छ, त्यही अनुसारको राजनीति हुन्छ। अलिकति तलमाथि होला तर आम रूपमा सबै समान रूपमा अगाडि बढ्छन्। तर त्यसको मूलमा चाहिँ के हुन्छ भने राजनीति हुन्छ। राजनीति सुध्रिएपछि देशका विभिन्न पक्षहरू विकसित भएर आउँछन्। त्यसै कारणले हामी राजनीति सुधार्नुपर्छ भनेर लाग्यौँ र त्यो राजनीति सुधार्ने प्रयासमा हरिहरजी जस्ता र अन्य धेरै युवाहरूको साथ समर्थन, कसैको सक्रिय समर्थन होला, कसैको नैतिक समर्थन होला, सबै किसिमको समर्थन हामीलाई चाहिन्छ। किनभने राजनीतिले देशलाई साँच्चीकै अग्रगामी दिशामा नेतृत्व नगरिकन त्यो देशको अरू अरू देश पनि हेर्नुहोस् तपाईँ, त्यो देशको साहित्य, कला, सङ्गीत, पूर्वाधार सम्पूर्ण पक्षहरू धेरै अगाडि जान सक्दैन अपवादलाई छोडेर। त्यसै कारणले गर्दाखेरि राजनीति प्रधान हुन्छ, राजनीति मूलनीति भनिएको त्यसै भएर हो।
तर रविन्द्र मिश्रलाई नेपाली चलचित्र क्षेत्रले दर्शक रूपमा पाउन त कि हरिहर अधिकारीहरू हिरो बन्नुपर्छ कि रविन्द्र मिश्रसँग जोडिएका मान्छेले मात्रै फिल्म बनाउनुपर्छ हो?
म आफै फिल्म खेल्छु भनेर फिल्म खेलेँ, यद्यपि मैले त्यो सिनेमामा त्यस्तो राम्रो भएन, त्यो भिन्दै कुरा हो। र भविष्यमा राजनीतिबाट रिटायरमेन्ट लिएपछि सम्भवतः मेरो यो फिल्म फेरि गर्ने प्रबल जुन रहर छ त्यो म फेरि पुरा गर्छु। त्यसो हुनाले रविन्द्र मिश्रसँग जोडिएको मान्छे भन्नाले म पत्रकार थिएँ, मसँग फिल्मकर्मी पनि जोडिएका छन्, मसँग साहित्यकर्मी पनि जोडिएका छन्, पत्रकार पनि जोडिएका छन्, राजनीतिकर्मी पनि जोडिएका छन्, सबै किसिमका साथीहरू जोडिएका छन्। तर मलाई साहित्य, कला, सङ्गीत मलाई भित्रबाट मनपर्छ। समय पाएको बेलामा म सिनेमा पनि हेर्छु, सङ्गीत पनि सुन्छु, साहित्य पनि लेख्छु।
भनेपछि राजनीतिक डिरेक्सन सँगसँगै भोलिको दिनमा रविन्द्र मिश्रलाई नेपाली चलचित्र उद्योगले फिल्म निर्देशकको रूपमा पनि पाउन सक्ने सम्भावना
निर्देशक होइन, म राजनीति छोडेपछि मैले एउटा काम चाहिँ गर्छु। मलाई असाध्यै नै चित्त बुझेको भूमिकामा कुनै सिनेमामा म सार्वजनिक रूपमा आउँछु,
कलाकारको रूपमा देख्न पाइन्छ
पाइन्छ पक्का। धेरै धेरै धन्यवाद।
व्यक्ति हुनुभयो र आज त्यही क्षेत्रलाई प्रतिनिधित्व गरेर हरिहरजीले तपाईँको क्षेत्रलाई नै एउटा योगदान दिने किसिमले फिल्म खेल्नु भएको छ, त्यो प्रकारको फिल्म बनाएको छ, तपाईँलाई कस्तो लाग्यो? तपाईँको
फिल्म असाध्यै राम्रो लाग्यो। हरिहरजीको यो पहिलो फिल्म भए पनि यो धेरै पुरानो जस्तो उहाँको एक्टिङ, उहाँले गर्ने तरिकाहरू हेर्दाखेरि एकदमै राम्रो छ। र यसले के उदाहरण दिन्छ भने एउटा सक्षम मान्छेले चाह्यो भने एक थोक मात्रै होइन धेरै थोक गर्न सक्दो रहेछ। जस्तो हरिहरजी आफैमा एउटा सक्षम ज्योतिष हो र त्यसै गरी अब अहिले सफल नायकको रूपमा प्रस्तुत भइसक्नु भएको छ। र यस्तो फिल्महरू चर्चित हुन् या फ्लप हुन् त्योसँग सम्बन्ध रहँदैन। यो कुनै एउटा चाहिँ कथावस्तुमा एउटा शास्त्रसँग सम्बन्धित रहेर बनिएको फिल्म छ। जस्तो महाभारत, रामायणहरू मानिसहरूले कालान्तर समयसम्म हेरिरहन्छन् र यो फिल्म चाहिँ भविष्यसम्म पनि एउटा लिसनको रूपमा जनमानसले यसलाई लिनेछन् भन्ने मलाई लागेको छ।
हरिहरजी कहीँ कतै ज्योतिष क्षेत्रको प्रचार प्रसारको लागि फिल्म खेले जस्तो लाग्दैन तपाईँलाई?
फिल्मले नै त्यही विधा उठाएको
त्यो लाग्दैन। जुन बेला हरिहरजी ज्योतिष क्षेत्रमा आउँदै हुनुहुन्थ्यो त्यो बेला नै हरिहरजीले हामीलाई भन्नुहुन्थ्यो मलाई हिरो हुने रहर छ। जुन बेला उहाँ ज्योतिष क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्थ्यो र उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, ज्योतिष परिषदमा, दक्षिण एसियाली ज्योतिष महासङ्घमा, विश्व ज्योतिष महासङ्घमा हामी सँगसँगै हुनुहुन्छ। म ज्योतिष परिषदको महासचिव भएको कारणले गर्दा म के भन्छु भने हाम्रो विभिन्न सङ्घ संस्थाको तर्फबाट त त्यसै पनि शुभकामना छँदैछ। उहाँले ज्योतिष क्षेत्रलाई प्रचार प्रसार होइन, उहाँको इच्छा नै तपाईँको पहिल्यैदेखि नायक हुने थियो र नायक हुने क्रममा ज्योतिष क्षेत्रलाई चाहिँ आधुनिकीकरण गरिदिनु भएको छ। त्यसको लागि हरिहरजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
ज्योतिष क्षेत्रमा हरिहरजी आउँदै गर्दा अहिले पछिल्लो समय एकदम विकृति भित्रै जस्तो पनि छ कि अनावश्यक भविष्यवाणीहरू गर्ने अनि कहिले प्रलय हुन्छ भन्ने के गर्ने सर्टेन केही व्यक्तिहरूको त्यस्तो किसिमका कन्टेन्टहरू पनि बाहिर आइरहेको हुन्छ। यो विषयमा के भन्नुहुन्छ?
ज्योतिष शास्त्र एउटा विज्ञान हो। यो राम्ररी अध्ययन गरेको मान्छेले भविष्यवाणी गरेको कुरा 100% पुग्छ। र पछिल्लो समयमा विकृतिहरूको विषयमा नेपाल ज्योतिष परिषद लगायत विभिन्न सङ्घ संस्थाले एउटा अनुगमन समिति बनाएर त्यो विकृति र विसङ्गतिका विरुद्धमा हामीले केही कारबाहीहरू गरेका छौँ, जुन मिडिया मार्फत सार्वजनिक भइसकेको छ। र यस्तो चिजले चाहिँ के हुन्छ भने विकृति त हरेक क्षेत्रमा हुन्छ नै, तर सही के हो भन्ने कुरा चाहिँ प्रमाणित गर्दै लैजान्छ।
जस्तो अर्जुन छेत्री भन्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ फिल्मको धरी कमर्सियल हिट र फ्लपको जिम्मा लिए जसरी उहाँले ठोकुवा गर्दै हिँड्नु भएको छ। त्यसपछि अर्को राजनीतिक प्रलयका कुराहरू गरिरहनु भएको छ, उहाँसँग सायद तपाईँको पनि सम्बन्ध कनेक्सन होला, के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
म व्यक्तिगत रूपमा व्यक्तिलाई केही पनि भन्न चाहन्न। म एउटा सङ्गठनको नेतृत्वमा छु, जुन सङ्गठनमा 77 जिल्लामा शाखा छन्। म जुन क्षेत्रमा म महासचिव छु, केन्द्रीय महासचिव त्यसको, र म सबैलाई सङ्गठनभित्र आउँ र चाहिँ आफूलाई कतिवटा कुरा कन्फिडेन्ट नभएका कुराहरू सङ्गठनमा बसेर छलफल गरौँ अनि छलफल गरेर मात्रै देशको भविष्यवाणी लगायतका ठुल्ठुला भविष्यवाणी गर्दाखेरि एउटा छलफल गरेर गरौँ भनेर चाहिँ सबैलाई म भन्न चाहन्छु।
तपाईँ सङ्गठनसँग नजोडिएको मान्छेले जे पनि बोल्न पाउँछ, जे पनि गर्न पाउँछ भन्ने हो यो मानेमा चाहिँ
सङ्गठनसँग नजोडिएकोले जेसुकै भन्न पाइन्छ भन्ने छैन। सायदै सङ्गठनसँग नजोडिने अब थोरै मात्रै होलान्, 1 2 3 होलान् त्यो हातमा गन्दा।
चाहिँ हुनुहुन्न,
उहाँ अहिलेसम्म हुनुहुन्न, तर उहाँ जोडिनुहुन्छ, हामीलाई थाहा छ।
तर अहिले पनि धेरै भविष्यवाणी गरिरहनु भएको छ। पछिल्लो समय तपाईँले अझ माफ पनि माग्ने कार्यक्रम भइरहेको थियो तपाईँहरू सबैसँगै बसेर, तर पछिल्लो क्रममा फेरि उहाँ पहिला जस्तै अहिले आक्रामक भएर कसको यो फिल्महरूको पनि भविष्यवाणी गरिरहनु भएको छ होइन।
फेरि आक्रामक भइसक्नुभयो फेरि
अनि मैले भविष्यवाणी गरेको सबै मिल्यो भन्नुभएको छ होइन केही समय अगाडि।
त्यो उहाँको व्यक्तिगत विचार हो। अब मिल्यो मिलेन भन्ने कुरा भविष्यमा थाहा हुने कुरा हो र उहाँको व्यक्तिगत कुरामा म केही पनि बोल्न चाहन्न।
तर उहाँले आफ्नो फेसबुकमा पनि ज्योतिष भनेर अगाडि राख्नु भएको छ। तपाईँहरूले चाहिँ ज्योतिषलाई चाहिँ तपाईँले राख्न मिल्दैन भन्ने कुराहरू पनि उठाउनु भएको थियो।
उहाँले सार्वजनिक ठाउँमा नै के भन्नुभएको छ भने म ज्योतिष होइन, म फेस रिडर हो एउटा, अर्को कुरा म ध्यानबाट मलाई थाहा हुन्छ यस्ता कुरा भन्नुभएको छ। त्यसो हुँदा ध्यान भनेको अलग्गै पार्ट हो।
ज्योतिष भनेरै लेख्नु भएको छ नि आफ्नो फेसबुकमै नाम।
त्यो त के गरेको छ, त्यो एउटा अनुगमन समितिले जिम्मा लिएको छ, त्यसले आफ्नो काम कारवाही अगाडि बढाइरहेको छ।
त्यो सबैले सोध्छ त्यो लेख्नु भनेपछि कारवाही हुनसक्छ, उहाँले गलत गरेको प्रमाणित भयो भने कारवाही गर्नुहुन्छ,
कारवाही त यस्तो हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो। हाम्रो नेपाल ज्योतिष परिषद, हाम्रो सङ्घ संस्था नेपाल सरकार जस्तो होइन, तर पनि हामीले ज्योतिष जस्तो सङ्घ संस्थाले गर्ने कुराहरू गरिसकेको छ।
कारवाही भित्रभित्र गरिसक्नु भएको छ।
हजुर।
के छ?
र अन्तिममा यो फिल्म चाहिँ सबैलाई, म ज्योतिषसँग सम्बन्धित मित्रहरूलाई, ज्योतिषका सङ्घ सङ्गठनका साथीहरूलाई र आफ्नो परिवारलाई पनि ल्याएर हलसम्म आइदिनु हुन म अनुरोध गर्दछु। किनकि एउटा पारिवारिक माहौलमा र एउटा शास्त्रसँग चाहिँ सम्बन्धित फिल्म नेपालमा पहिलोपल्ट बनेको छ र यहाँहरू सम्पूर्ण दर्शकहरूलाई म एकपटक हलसम्म आइदिनु हुन, आएर एकपल्ट हेरिदिनु हुन र यसको भित्री कुरो के हो बुझिदिनु हुन अनुरोध गर्दछु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।